भाषणमा एउटा शब्द भन्नुभयो, ड्रप। ड्रप गरेरै आउनु। अर्को शब्द भन्नुभयो, एक वर्षको लागि। यो दुईटा यदि नभनेर चाहिँ 2028, 29मा इलेक्सन छ, 28मा हामी विद्यार्थीहरूले आन्दोलन गर्नुपर्छ या विद्यार्थीहरू पनि सक्रिय रूपमा राजनीतिमा आउनुपर्छ मात्रै भनेको भए यो केही माहौलै सिर्जना हुन्थेन।
नमस्कार, हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। यस एडिसनमा हामी जुन चाहिँ सिक्किममा अहिले चलिरहेको जति पनि मुद्दाहरू छ, यस मुद्दाहरूलाई लिएर जति पनि पत्रकार, सिक्किमको पत्रकारहरू हुनुहुन्छ, उहाँहरूले कस्तो प्रकारले हेरिरहेको छ, यस विषयमा हामी यहाँनिर डिस्कसन गर्न गइरहेको छौँ। र हजुरलाई जानकारी भएकै कुरा हो कि जुन चाहिँ अहिले सिक्किममा जल्दो बल्दो मुद्दा भनेको जुन चाहिँ सिटिजन एक्सन पार्टीको जुन चाहिँ फाउन्डेसन डेमा जो सिटिजन एक्सन पार्टीको अध्यक्ष अथवा प्रेसिडेन्ट जो गणेश कुमार राई हुनुहुन्छ, उहाँहरूले दिनुभएको जुन चाहिँ स्टेटमेन्ट छ, यसलाई लिएर जति पनि स्टुडेन्टहरू हुनुहुन्छ सिक्किमको, उहाँहरूले आफ्नो आफ्नो उहाँहरूको जति पनि भ्युजहरू छ, उहाँहरूको भनाइहरू छ, यो सोसियल मिडिया मार्फत उहाँहरूले दिइरहनु भएको छ भने यसरी नै पोलिटिकल पार्टीले पनि यस मुद्दालाई लिएर आफ्नो भ्यूहरू दिइरहनु भएको छ। र यसै विषयलाई लिएर हामी जति पनि सिक्किमको पत्रकारहरू हुनुहुन्छ, उहाँहरूसँग हामी उहाँहरूले कस्तो प्रकारले यो मुद्दालाई हेरिरहनु भएको छ, उहाँहरूको के विचार रहेको छ, यसबारे हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरहरू सबैलाई सिक्किम क्रोनिकलमा स्वागत गर्न चाहन्छु है, र उहाँहरूको परिचय दिन चाहन्छु है। र यस प्यानलमा हुनुहुन्छ अहिले सुजल प्रधान, जर्नलिस्ट सुजल प्रधान हुनुहुन्छ, यसरी नै जर्नलिस्ट एनबी घिमिरेज्यू हुनुहुन्छ, यसरी नै जर्नलिस्ट ललित दाहाल हुनुहुन्छ, यसरी नै जर्नलिस्ट दीपक गुरुङ हुनुहुन्छ र हामी उहाँसँगै कुराकानी गर्नेछौँ। र जुन यो अहिले सिक्किममा है, जुन चाहिँ यो जल्दो बल्दो मुद्दै भनौँ अहिले होइन, जुन चाहिँ विशेष गरी सिटिजन एक्सन पार्टीको अध्यक्ष गणेश कुमार राईले जुन चाहिँ एउटा स्टेटमेन्ट दिनुभएको थियो आफ्नो सम्भाषण गर्ने क्रममा है, यसलाई लिएर धेरै नै सोसियल मिडियामा विभिन्न प्रकारको, कसैले फरमा पनि बोलिरहेको छ भने कसैले अगेन्स्टमा पनि बोलिरहेको छ, मतलब यो समर्थन पनि गरिरहेको छ कसैले भने चाहिँ जुन यो जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँहरू पत्रकारहरू हुनुहुन्छ है, यो जुन चाहिँ स्टेटमेन्ट छ, विशेष गरी कुन चाहिँ स्टेटमेन्टलाई लिएर भन्दाखेरि चाहिँ उहाँले आफ्नो सम्भाषण दिने क्रममा फाउन्डेसन डेको दिन उहाँले भन्नुभएको थियो, जति पनि उहाँले युथ, सिक्किमको युथहरू हुनुहुन्छ, उहाँहरूलाई अपिल गर्ने क्रममा उहाँले भन्नुभएको थियो, क्लास 12को, कलेजको र युनिभर्सिटीको जति पनि विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू अब सिक्किमलाई राम्रो जग्गामा पुर्याउनुको लागि भयो। र जुन चाहिँ विशेष गरी उहाँले कोट पनि गर्नुभएको थियो कि एसकेएमको गभर्मेन्टलाई हटाउनका निम्ति जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरू मैदानमा खुल्ला रूपमा आउनुपर्छ भन्ने अपिल गर्नुभएको थियो है। र यो अपिलले गर्दाखेरि कतिपय विद्यार्थीहरूले विरोधहरू पनि जनाइरहेको छ है, र सिटिजन एक्सन पार्टीको पक्षबाट समर्थन पनि जनाइरहेको छ है। यसलाई लिएर चाहिँ जर्नलिस्टको के छ भ्यू, कस्तो प्रकारले तपाईँहरूले हेरिरहनु भएको छ? अब जर्नलिस्टहरूले जुनै पनि कुरा हुन्छ, विषयवस्तुहरू हुन्छ, यो नर्मल मानिसहरूले भन्दाखेरि, सर्वसाधारण जनताहरूले भन्दाखेरि भिन्नै प्रकारले हेर्छ नि है। सर्वप्रथम त जर्नलिस्ट सुजल प्रधान, हजुरलाई सोध्न चाहन्छु है, यो जुन गणेश कुमार राईको जुन चाहिँ स्टेटमेन्ट छ, यसलाई लिएर चाहिँ तपाईँको के, कस्तो प्रकारले तपाईँले हेरिरहनु भएको छ?
र यो कुरालाई स्टार्ट गर्नु भन्दाखेरि अगाडि चाहिँ अब म एउटा टर्म युज गर्न चाहन्छु, रेटोरिक। अहिले रेटोरिक भनेको त्यसको नेपालीमा अर्थ हुन जान्छ बयानबाजी। बयानबाजी भन्ने पोलिटिक्समा एउटा ठुलो रोल हो। जुनै पनि हेर्नुहोस्, इन्टरनेसनल युरोपियनमा हेर्नुहोस्, नेसनल लेभलमा हेर्नुहोस्, स्टेट लेभलमा बयानबाजी जहिले पनि पोलिटिकल भाषणमा हुन्छ। विशेष गरी पर्सुएड गर्नुको लागि, जनतालाई पर्सुएड गर्नुको लागि बयानबाजी थुप्रै हुन्छ। उसलाई आफ्नो भोट फकाउनुको लागि भनौँ या के को लागि बयानबाजी हुन्छ। र यसलाई चाहिँ म एज जस्ट रेटोरिक हेर्दैछु, एज ए रेटोरिकको रूपमा यसलाई हेर्दैछु। र यो रेटोरिकको भन्ने चक्करमा उहाँले पनि यो जुन चाहिँ स्पिच दिनुभयो है, स्टुडेन्ट्सहरू चाहिँ अब आएर चाहिँ सपोर्ट गर्नुपर्छ र हाम्रो सरकार बनाउनुपर्छ भन्ने कुरा हो। अल्टिमेटली गर्दा हाम्रो सरकार बनाउनुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर। र उहाँको भनाइ चाहिँ यो पनि बुझ्छ कि यहाँको मतलब अहिलेको सरकारले राम्रो काम गरेको छैन भन्ने उहाँको भनाइ पनि बुझिन्छ। र यसलाई सुधार्नुको लागि, किनभने एउटा हामीले यति बेला एउटा यो पनि बिर्सिनु हुँदैन कि एसपिएससीको जुन चाहिँ कन्ट्रोभर्सी भएको थियो, त्यो कन्ट्रोलले त्यसलाई पनि कन्टेक्स्टमा राख्नुपर्छ हामीले ध्यानमा। त्यो जम्मै कन्टेक्स्टमा ध्यानमा राखेर उहाँको स्पिचलाई चाहिँ मैले चाहिँ त्यसरी हेरेको छु, एउटा रेटोरिक हो र उसको भोट फकाउने एउटा तरिका भनौँ, पर्सुएड गर्नुको तरिका हो। त्यो हुन्छ हुँदैन त्यो समयले बताउँछ। उसको यो जुन चाहिँ स्पिच छ, यसलाई मान्छेले कसरी लिन्छ, मतलब स्टुडेन्ट्सले कसरी लिन्छ होइन, त्यो डेमोक्रेसीमा पब्लिक छ, पब्लिक ओभरअल हो, public is everything, everyone होइन, त्यहाँनिर सबै सर्वस्व भनौँ पब्लिक। सो यो कुरा हुँदाखेरि यसलाई चाहिँ म रेटोरिकको रूपमा मात्रै लिँदैछु। उहाँले भन्नुभयो र यसको काउन्टर आर्गुमेन्ट, अब के भन्छ त्यसको जुन चाहिँ फेभरको आर्गुमेन्टहरू सोसियल मिडियामा लछप्रै परिरहेको छ। तर म यसलाई रेटोरिकको रूपमा हेर्दैछु र यसलाई अब आउने दिन, फ्युचर दिनमा यसलाई कसरी इन्क्यास गर्नु सक्छ है। उहाँले स्पिच त गर्नुभयो, अब यसलाई फर्दर यसलाई इन्क्यास गरेर मेबी नेक्स्ट एजेन्डा, नेक्स्ट इलेक्सनमा यही एजेन्डा हुनसक्छ कि हुन सक्दैन कि भन्ने कुरा चाहिँ त्यो चाहिँ समयले बताउँछ। मेरो अहिलेको लागि यति नै।
हजुर, र एनबी घिमिरेज्यू के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब हामीले कस्तो प्रकारले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ भने चाहिँ अब पोलिटिक्समा एकजना नेताले एउटा बयान दिन्छ अनि त्यसको विपक्षमा अथवा त्यसको प्रतिपक्षमा भएको अर्को दल होस् या नेता होस्, उहाँहरूले काउन्टर गर्छ। यो सामान्य कुरा हो खासमा चाहिँ। तर सिक्किममा चाहिँ यो किन सामान्य हुँदैन भने चाहिँ कुनै पनि विषयलाई लिएर यतिको व्यापक चर्चा हत्तपत्त हामीले देख्दैनौँ हाम्रो सिक्किमको पोलिटिक्समा हेऱ्यो भने चाहिँ। तर यो एउटा इस्युलाई लिएर चाहिँ अहिले सामाजिक सञ्जालमा होस् या अन्य समाजमै पनि हेरौँ भने हामीले यो एउटा इस्युलाई लिएर, यो एउटा बयानलाई लिएर चाहिँ धेरै चर्चा भइरहेको छ। त्यही भएर यो अलिकति यसले हाइप पाएको खासमा, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि मिस्टर गणेश राईले जुन चाहिँ बयान दिनुभयो, मलाई लाग्छ कि उहाँले इतिहासको सन्दर्भहरू हेरेर वा अहिले भर्खरै छिमेकी नेपाल देशमा भएको जुन जेनजी मुभमेन्ट थियो, त्यसमा लगभग 100% विद्यार्थीहरू सडकमा उत्रेर चाहिँ त्यहाँको सत्ता परिवर्तन गर्नको लागि जस्तो सत्ता परिवर्तन भयो भनौँ न, त्यो इक्जाम्पलहरू हेरेर चाहिँ सिक्किमको विद्यार्थीहरूलाई पनि हामीले यस्तो प्रकारले मोटिभेट गर्न सक्यौँ भने उहाँहरूले पनि सडकमा आएर आन्दोलन गर्छन् कि भन्ने हिसाबले उहाँले दिएको जस्तो लाग्छ। र इतिहासमा हेऱ्यो भने विद्यार्थी आन्दोलनले धेरैवटा सत्ता परिवर्तन गरेको इतिहासहरू पनि छ। तर सिक्किमको कन्टेक्स्टमा चाहिँ फेरि हामीले के पनि बुझ्नुपर्छ भने सिक्किम चाहिँ भारतको एउटा जुन पार्लिमेन्ट्री डेमोक्रेसी छ, त्यो डेमोक्रेसीकै एउटा हिस्सा हो। र भारतको इतिहासमा हामीले हेऱ्यौँ भने चाहिँ सडक आन्दोलनबाट सत्ता परिवर्तन भएको हामीले इतिहास पाउँदैनौँ। एक दुईवटा हामीले एक्सेप्सन छोड्यौँ भने लगभग पाउँदैनौँ। र सत्ता परिवर्तन हुने भनेको प्रक्रिया भनेकै चुनाव हो, इलेक्सनको थ्रुबाट नै सत्ता परिवर्तन हुन्छ। तर गणेश राईको भाषण तपाईँले त्यो जुन भाग छ, त्यो भागलाई हामीले राम्रोसँग हेऱ्यौँ भने चाहिँ के बुझ्छौँ भने चाहिँ 2028मा, किनभने 29मा त एसेम्ब्ली इलेक्सन हुन्छ, 28मा चाहिँ लगभग प्राय प्राय भन्दा पनि सबै स्कुलका क्लास 12का विद्यार्थी र कलेजका विद्यार्थीहरू, उहाँले फेरि एउटा ठाउँ चाहिँ छोड्नु भएको छ। के भन्दाखेरि मेडिकल स्टुडेन्टहरू चाहिँ भन्नुभएको छैन उहाँले, मेडिकल पढ्नेहरू चाहिँ अब किन भन्नु भएन त्यो कसैलाई याद छैन, उहाँलाई नै याद छ। तर क्लास 12 र कलेजका विद्यार्थीहरूले चाहिँ एक वर्षको लागि ड्रप आउट गरेर आउनु सडकमा, हामी नेतृत्व दिन्छौँ र यो एसकेएम सरकार लडौँ भनेर उहाँले भाषण गर्नुभयो। सँगसँगै अर्को कुरा उहाँले सन्दर्भ के जोड्नु भएको छ भन्दाखेरि चाहिँ यदि स्टुडेन्टले त्यति हिम्मत नगर्ने हो, त्यति आँट नगर्ने हो भने चाहिँ तपाईँहरूले पढेको केही पनि काम लाग्दैन र पिएचडी नै गर्नुहोस्, तपाईँहरूलाई समाजले लात लाउँदै हिँड्छ भन्ने उहाँको त्यही कोट म गर्दैछु, लातै लाउँछ भन्नुभएको छ उहाँले, होइन। तर अब त्यो के कन्टेक्स्टमा भन्नुभयो सायद उहाँहरूलाई थाहा होला, होइन। तर मेरो चाहिँ यसमा मैले चाहिँ कसरी बुझेको छु भन्दाखेरि चाहिँ एक त यो एउटा भाषण गर्दा गर्दै उहाँले अब कसरी भन्नुभयो, त्यो अगाडि प्रि प्लान थियो कि थिएन, पार्टीभित्र उहाँहरूको त्यो विषयमा चर्चा भएको थियो कि थिएन, त्यो हामीलाई याद छैन। तर जहाँसम्म हेर्दाखेरि चाहिँ लाग्छ कि अब त्यो एक वर्ष ड्रप आउट गरेर कुनै पनि विद्यार्थीले आन्दोलन गर्नेवाला चाहिँ छैन। त्यो चाहिँ उहाँलाई पनि राम्रोसँग यादै छ। आन्दोलन भन्ने कुरा एक दिन हुन्छ, एक हप्ता हुन्छ, 10 दिन हुन्छ, एक वर्ष कसैले पनि सडकमा उत्रेर आन्दोलन गर्दैन, एक कुरा, होइन। सिक्किमको इतिहासमा पनि हामीले हेऱ्यौँ भने विद्यार्थी आन्दोलनहरू भएको छ, तर 2 दिन, 3 दिन या 10 दिनसम्म तन्केको पनि हामीलाई याद छ। तर त्यो एक वर्ष गर्छन् भन्ने उहाँले कसरी अपेक्षा गर्नुभयो त्यो पनि उहाँलाई नै थाहा होला। तर यसको नकारात्मक प्रभाव चाहिँ कहाँ पर्यो भन्दाखेरि चाहिँ विद्यार्थीको अभिभावकहरू, जो विद्यार्थीको अभिभावकहरूको लागि विद्यार्थी भनेको छोराछोरी भनेको चाहिँ उहाँहरूको सपना हो। छोराछोरीले पढेर काम गर्छ, हामीलाई के अरे राम्रो जीवन दिन्छ भन्ने एउटा आशा लिएर जो प्यारेन्टहरूले स्टुडेन्टलाई पढाउँछ, छोराछोरीलाई पढाउँछ, उहाँहरूमाथि चाहिँ नकारात्मक प्रभाव परेको चाहिँ मैले देखेको छु। र त्यसकै प्रतिक्रिया अब एसकेएमले त्यसको विरोध गर्नु त सामान्य कुरा हो, गर्छै गर्छ, किनभने विपक्ष हो, विपक्ष र पक्षको बिचमा त्यो चर्चा हुनु, विरोध हुनु त्यो सामान्य कुरा हो। तर मलाई अर्को एउटा यो घटनाले एउटा राम्रो पक्ष चाहिँ के ल्याएको मैले पाएँ भन्दाखेरि चाहिँ धेरै मात्रामा चर्चा भइरहेको छ यसको, र यस्तो चर्चा चाहिँ कन्टिन्यू हुनुपर्छ। कुनै पनि उहाँको त्यो एउटा बयानमाथि मात्रै होइन, तर धेरैवटा प्रत्येक नेताको भाषणलाई सुनेर विद्यार्थीहरूले चर्चा गरोस्, होइन, डिस्कसन गरोस्, त्यो एउटा डिस्कसनको माहौल बनियो, त्यो चाहिँ मलाई राम्रो पक्ष त्यो चाहिँ लागेको छ। तर ओभरअल हेर्दाखेरि चाहिँ यो भाषणले मैले बुझेको कुरा, फेरि मेरो व्यक्तिगत कुरा हो र म यो आग्रह पनि के गर्न चाहन्छु भने चाहिँ कुनै पनि पोलिटिकल पार्टीको मान्छेले यो कुरा यदि सुन्दैछ भने चाहिँ पार्टीको चस्मा यसो खोलेर एउटा नागरिक भएर सोच्नुभयो, तपाईँले क्रिटिकली हेर्नुभयो भने चाहिँ अल्टिमेटली यो उहाँको जुन स्पिचको यो पार्ट छ, यो पार्टले चाहिँ अलिकति उहाँको जुन, किनभने उहाँले चाहिँ हामी चाहिँ बौद्धिक हो, सिटिजन एक्सन पार्टी भनेको चाहिँ इन्टलेक्चुअलहरूको पार्टी हो भन्ने किसिमको जुन एउटा इमेज बनाउने निरन्तर प्रयास थियो, त्यसमा चाहिँ अलिकति धक्का लागेको चाहिँ मैले महसुस गरेको छु।
हजुर, र ललितज्यू के भन्नुहुन्छ?
Thank you Subin. First of all त एउटा पत्रकारको हैसियतले मेरो यो चिन्ता होइन कि कुन चाहिँ पार्टीले के भन्यो है। मेरो कुरा चाहिँ के हो भने फेरि यो अभिव्यक्तिले चाहिँ फ्यामिलिजलाई, स्टुडेन्ट्सलाई र सोसाइटीलाई कस्तो प्रकारले सेप गर्दैछ या कस्तो प्रकारले एफेक्ट गर्दैछ, प्रभाव कसरी पार्दैछ है। अनि राजनैतिक नेताहरूले बोल्दाखेरि मोरल इन्फ्लुएन्स बोकेको हुन्छ, जुन चाहिँले चाहिँ हाम्रो सोसाइटीलाई सेप गर्छ है, विशेष गरी स्टुडेन्ट्सहरूलाई सम्बोधन गर्दाखेरि। अनि स्टुडेन्ट्सहरूलाई सम्बोधन गर्दाखेरि उनीहरूको शब्दले जुन चाहिँ राजनीतिबाट बाहिर एथिकल रेस्पोन्सिबिलिटी बोकेको हुन्छ। यदि कुनै नेताले विद्यार्थीलाई एडुकेसन सर्टेन पिरियडसम्म तपाईँहरूले हल्ट, किनभने एनबी भाइको जति अहिले प्रतिक्रिया छ, उहाँले भनेअनुसार काउन्टर स्टेटमेन्ट र त्यसलाई क्रिटिक्स गर्ने त पार्टीको पक्ष र विपक्षको यो कुरा चलि नै रहन्छ। हामीले पत्रकार भएर त्यो चस्मा लगाएर पनि हेरेको छौँ, हामीले देखेका छौँ कि क्रिटिसिजम नेसेसरी छ, तर कतिको हेल्दी छ है, अनि त्यसलाई कतिको हामीले अध्ययन गरेको छौँ है। यदि कुनै राजनेताले विद्यार्थीलाई एडुकेसन हल्ट गरेर पोलिटिकल इन्गेजमेन्ट गर्नु भनेर भन्नुहुन्छ भने पहिलो प्रश्न चाहिँ आउँछ कि उहाँले जुन चाहिँ कन्टेक्समा भन्नु, किन यसलाई एनालाइज गर्ने तरिकाहरू धेरै छन् नि त। त्यो एक वर्षको टाइम पिरियडसम्म त्यो विद्यार्थीहरूको रेस्पोन्सिबिलिटी कसले लिन्छ है? अनि त्यो रेस्पोन्सिबिलिटी एकाडेमिकली, इकोनोमिकली जब उनीहरू ब्याक हुन चाहन्छन् पढाइमा है, अनि अब ड्रप आउट गर्नु या एक वर्ष ड्रप गर्नु भनेको हो नि त। सो ड्रप गर्नु भन्दाखेरि ड्रप आउट भयो त फेरि रिटर्न हुने रेसियो फेरि अध्ययनमा कति छ है? अब कुनै पनि स्टुडेन्टले, स्पेसली अब यस्तो खालको सोसाइटी जुन चाहिँ अब सोसियली, इकोनोमिकली धेरै च्यालेन्जिङ ठाउँमा छ, प्रिभिलेज फ्यामिलीको कुनै पनि नानी जो चाहिँ स्टुडेन्टले पढिरहेको छ, त्यो नानीले फेरि त्यो एडुकेसनलाई कन्टिन्यू गर्न सक्ला है। तर अन्डर प्रिभिलेज नानीहरूले अब एकपल्ट पोलिटिकली एक्टिभेट भइसकिसकेपछि भनौँ न, या त पोलिटिकली इन्गेज भइसकिसकेपछि कति पर्सेन्ट नानी चाहिँ फेरि पढाइमा ब्याक जान्छन्? सो स्टेटमेन्ट डेलिभर गर्ने इन्टेन्सन के थियो, that was very different. And larger कन्टेक्समा हेर्नु पऱ्यो भने त ओभरअल स्पिचको इन्टेन्ट वाज भेरी डिफ्रेन्ट पनि भनिन्छ, कतिले कतिले क्रिटिसाइज पनि गरिरहेका छन् है। तर at the end of the day the whole scenario चाहिँ के भएको छ भने अहिले एउटा पर्टिकुलर त्यो उहाँको भाषणको एउटा भागलाई बेसी हाइप नै गरिएको छ भनौँ न है। अन्त त्यो भागलाई एनालाइजेसन भइरहेको छ। सो त्यो मात्रै नभएर अरू पनि कुरालाई एनालाइज गर्ने र सँगसँगै नेताले पनि अभिव्यक्ति, किनभने यो चाहे रुलिङले बोलोस् या अपोजिसनले बोलोस् है, नेताले पनि जब कुनै कुरा डेलिभर गर्छ, पब्लिक डोमेनमा स्पिचमा डेलिभर गरिन्छ, तब त्यति बेला चाहिँ धेरै कुरा सोचेरै गर्नुपर्ने स्थिति हुन्छ, किनभने त्यसले धेरै नै स्टुडेन्टहरूलाई सेप गर्ने हुन्छ। अनि एकाडेमिक र इकोनोमिक फ्युचरको कुरा त भयो। अब एम्पेरिकल एभिडेन्सले के भन्छ भने जति पनि इनरोलमेन्ट छ, त्यो चाहिँ ग्यारेन्टेड छैन है। अनि यसलाई सावधानीपूर्वक हामीले विशेष गरी सोसियो इकोनोमिकली सेन्सिटिभ रिजन्समा चाहिँ 50% स्टुडेन्ट्स मात्र फर्मल एडुकेसनमा फर्किन्छन् हो।
वान्स पोलिटिक्समा।
वान्स पोलिटिक्समा गइसकिसकेपछि है। भनेपछि एकपल्ट स्टुडेन्ट्सहरू चाहिँ पोलिटिक्समा इन्गेज भइसकिसकेपछि त्यसको 50% मात्रै, या अब सिक्किम अलिकति लिटरली एक्टिभ छ भने पनि सायद 40% त ड्यामेज गर्दै पनि हुन्छ नि त, होइन? सो अब यसको धेरै
हजुर, हुन्छ, तपाईँकोमा फेरि आउनेछ है। यसलाई लिएर चाहिँ हाम्रो जो दिपक गुरुङज्यू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँको के कस्ता भनाइरहेको छ, कस्तो प्रकारले हेरिरहनु भएको छ?
Thank you Suben. मैले पनि त्यो भाषणै सुन्दै थिएँ त्यस दिनको। अनि त्यो भाषण यो सन्दर्भमा अहिलेको पक्षी विपक्षी, रुलिङ अपोजिसन चलिबस्छ यो खालको, होइन? तर एउटा उहाँले एप्रोच त राख्नु भएको, ताकि विद्यार्थीलाई मात्रै नभएर प्यारेन्ट्सलाई पनि राख्नु भएको छ, होइन? तर हामीले नबिर्सिनु पर्ने कुरा चाहिँ सिक्किममा पछिल्लो समय एजुकेसन मिनिस्टरको हिसाबले भन्नु भनेदेखि स्कुलहरू बन्द गर्ने स्थितिमा आएर छ, प्राइमेरी स्कुल्सहरू। त एउटा विचार भिजन लिएर आएको नेताले कि ड्रप आउट गर्नुपर्छ भन्दाखेरि माहौल कस्तो छ पहिला त्यो हेर्नुपर्ने हुन्छ। सिक्किममा जहिले पनि ड्रप आउट गरेर पोलिटिक्स खेल्नु थाल्यो भनेदेखि ऊ ब्याक हुँदैन, जस्तै अघि ललितले भनिहाल्यो। अनि त्यहाँबाट फेरि सिक्किममा कुलतमा जाने धेरै जग्गाहरू छ, होइन? फर्केला कि नफर्केला, त्यसको रिस्क कसरी लिने भन्ने कुरा। अनि एउटा त भयो त्यो, कसले रिस्क उठाउने, होइन? एउटा नेरेटिभ बिल्ड भयो, यहाँसम्म चर्चा आइसक्यो भनेपछि त्यसरी हेर्नुपर्ने। अनि अर्को कुरो मैले बडो नियालेर हेर्दाखेरि उहाँले मेरै छोरी पनि ल्याउँछु भन्ने खालको कुरा छ। हामीले पछिल्लो यो राजनेताहरूको कुरा गर्दाखेरि एउटा भयङ्कर चर्चा पछिल्लो मुख्यमन्त्री श्रीमान पवन चामलिङ साहबको छोरी कमल चामलिङले बाहिर पढेर आएको अहिलेसम्म त्यो राजनीतिमा त्यो चर्चा आइबस्छ, जब जब चुनाव आउँछ त्यो चर्चामा आइरहेछ। अनि त्यसमा हेऱ्यो भने एउटा नेताको छोरी ड्रप आउटै भयो भने, छोरा ड्रप आउटै भयो भने भोलि त नेतै हुने हो, काम गर्नु त छैन, होइन? अर्को क्षेत्रमा काम गर्नु छैन जो स्यालेरी क्षेत्रमा। तर हामीले यतापट्टि आएर हेऱ्यो भनेदेखि त सामान्य नानीहरूको त भविष्य नै खायो त्यहाँ, होइन? त फेरि एकापट्टि स्कुल ड्रप आउट भइरहेको छ, त्योपट्टि पनि चिन्तित हुनुपर्ने। अनि त्यसो हुँदाखेरि यो कुरालाई उहाँले एप्रोच राम्रै राख्नु भएको, तर सन्दर्भ के पहिला त विद्यार्थीहरू नैबाट के ट्रिगर पोइन्ट हुनुपर्ने कि लु साह्रै भयो तिमीहरूलाई जो, तर उहाँले जस्तो पाराले भाषण दिएको पश्चात त विद्यार्थीहरूले नै उहाँको आलोचना गरिरहेछ। अनि यस्तोमा हामीले के भन्नु सकिन्छ र? अब त्यो सबै सामाजिक सञ्जालमा हेरिरहेछौँ, अब सत्तारूढहरूले पनि भनिरहेछ, होइन, विद्यार्थीहरूले पनि भनिरहेछ भनेदेखि अभियसली त्यो उहाँको त्यो साइडको आफ्नो भाषण सही भएन जस्तो मलाई लाग्छ। तर अर्कोपट्टि हेऱ्यो भने अघि हाम्रो साथीहरूले कुरा गरे जस्तो जेनजीको आन्दोलनलाई पनि ट्रिगर गरिरहेको थियो, होइन? कतै त्यो भागबाट पनि म सत्तामा आउँछु कि भन्ने कुरो एउटा कोसिस, होइन, चेष्टा भइरहेको जस्तो पनि देखियो। अनि त्यस्तो हो भनेदेखि चाहिँ अलिकति म सेल्फिस पोलिटिक्स हुन्छ होला यो चाहिँ।
हजुर।
Thank you.
र सुजलजी, तपाईँलाई सोध्न चाहन्छु है, अघि तपाईँले भन्नुभयो जुन यो स्टेटमेन्ट छ, यो स्टेटमेन्टलाई चाहिँ तपाईँले बयानबाजीकै रूपमा हेरिरहनु भएको छ भन्नुभयो। र हामीले देख्छौँ पोलिटिकलमा जुन चाहिँ भयो, रुलिङ भयो, त्यहाँदेखि अपोजिसन भयो है, उहाँहरूको बिचमा बयानबाजी त भइ नै रहेको हुन्छ, विभिन्न विषयमा लिएर बयानबाजी भइ नै रहेको हुन्छ है। तर सिक्किमको कन्टेक्समा कुरा गर्नुपर्दाखेरि कस्तो प्रकारको चाहिँ पोलिटिकल पार्टिजको बिचमा बयानबाजी भयो भने चाहिँ सिक्किमलाई अझै राम्रो स्तरमा पुर्याउन सक्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब हामी त्यो डेफिनेसनमा नजाउँ होला, हामी कस्तो प्रकारको हुन्छ भन्ने त्यो अब त्यो it's up to people.
हजुर, एज अ जर्नलिस्ट चाहिँ तपाईँलाई कस्तो
एज अ जर्नलिस्ट, अब एज अ जर्नलिस्ट अब त्यो स्टेटमेन्टलाई म कसरी पनि अर्को पर्सपेक्टिभ, अघि मैले एउटा पर्सपेक्टिभ हेरेँ, बयानबाजी या रेटोरिक मैले भनेर, अर्को पर्सपेक्टिभमा हेर्नु पर्दाखेरि चाहिँ साँच्चीमा के सिक्किमको हालत गम्भीर छ त यस्तो एउटा बिगर क्वेसन आउँछ। सिक्किममा साँच्चै कि यस्तो अब स्टुडेन्टहरू पनि मुभमेन्ट जोइन गर्नुपर्छ भन्ने यो हालत छ कि छैन? अब यसको एन्सर पनि मेरोमा छैन, क्वेसन मात्रै सोधेको, यो त अब जनताले डिसाइड गर्छ। किनभने अब कतिजना अझै पनि आएर एसपिएससी जुन चाहिँ एसपिरेन्टहरू छ, इक्जाम गरेर पास गरेर उनीहरू आफ्नो ड्युटी फुलफिल गरिरहेको छ, ड्युटी जोइन गरिरहेको छ। किनभने अब एउटा सेक्सन अफ पिपलले अलिकति त्यसमा डिसएग्री गरेको छ नि त, होइन? सो साँच्चीमा के हो भन्ने क्वेसन चाहिँ, बिगर क्वेसन चाहिँ हामीले डिस्कस गर्नुपर्छ। सो यही कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ मैले चाहिँ त्यही कारण चाहिँ यसलाई रेटोरिक बा ऊ त्यो प्रोग्रामको जोसिएर, होइन, मेबी क्राउडमा आएर भनेको स्टेटमेन्ट हो कि अदरवाइज अर्को यसलाई अर्को एङ्गलले हेर्नु सक्छ कि उसले कि त भोट ल्युर गर्नु खोजेको 2019को लागि, होइन? किनभने अब युथ एउटा पावरफुल एउटा सेक्सन अफ ग्रुप हो, उसलाई चाहिँ भोटले यति साह्रो गरेर उसलाई चाहिँ ल्युर गरेर गर्नुको लागि पनि त्यो पर्सपेक्टिभमा पनि हेर्नु सक्छ। किनभने अब एसकेएमको सत्ताको जब आयो त्यति बेला पनि युथ स्ट्रङ फोर्स थियो एसकेएम पार्टीको पनि। सो उसले पनि मेबी युथलाई उसले यहाँनिर इन्क्यास गरेर युथलाई एट्र्याक्ट गर्नु खोजेको हुनसक्छ भन्ने यो अर्को एस्पेक्ट मेरो हो।
र एनबी घिमिरेज्यू, तपाईँलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ यो जुन चाहिँ मैले पार्टिकुलर प्रश्न सोधेको छु यसलाई लिएर चाहिँ?
अब डेमोक्रेसी चाहिँ डिस्कसनमा सर्भाइभ गर्छ, होइन, कन्भर्सेसनमा सर्भाइभ गर्छ। अनि यो डिस्कसन अघि मैले सुरुमा पनि भनेको छु कि यो डिस्कसन जुन आयो नि यो बयानले गर्दाखेरि, त्यो चाहिँ यसको राम्रो पक्ष हो। किनभने सबैजना डिस्कसनमा होमिएको छ अहिले। अब उहाँहरूले कस्तो भाषामा डिस्कसन गर्दैछ, सभ्य भाषामा बोलेको छ कि छैन त्यो अलग विषय हो, तर कमसेकम मान्छेले चर्चा गर्दैछ र खुलेर चर्चा गर्नु नै पनि एउटा डेमोक्रेसीको लागि राम्रो कुरा हो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा सन्दर्भमा म जोड्न चाहन्छु यहाँनिर। अब मैले अघि पनि भनेँ, उहाँहरूले त्यो प्रेसिडेन्टले जुन स्पिच गर्नुभन्दा अगाडि पार्टीभित्र उहाँहरूको यो यो विषयमा बोल्नुपर्छ, यो यो गर्नुपर्छ भन्ने चर्चा भएको थियो कि थिएन त्यो हामीलाई याद छैन। यद्यपि उहाँहरूले हामी कलेक्टिभ लिडरसिपको कुरा गर्छौँ, हामी कलेक्टिभ लिडरसिपमा मान्छौँ भन्ने उहाँहरूको भनाइ छँदैछ। तर त्यो डिस्कसन भएको थियो कि थिएन त्यो मलाई याद छैन, उहाँहरूलाई नै याद छ। तर अहिले हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने दुईवटा पोल बनिएको छ। एउटा एसकेएमको जुन अब ग्रुप छ, एसकेएमको समर्थकहरू छ, उहाँहरूले एकदमै विरोध गरिरहेको, अनि उतापट्टि मिस्टर गणेश राईलाई डिफेन्ड गर्ने क्याबको लगभग जम्मै लागि परेर डिफेन्ड गर्नेपट्टि लागेको छ। तर हामीले त्यो बयानलाई चाहिँ अलिकति इन्डिपेन्डेन्टली हेर्ने प्रयास चाहिँ अब सायदै गरेको छौँ कि छैनौँ त्यो अब हामीलाई नै थाहा छ। मैले भन्नु खोजेको, मैले जोड्नु खोजेको सन्दर्भ चाहिँ के हो भन्दाखेरि गेजिङ कलेजबाट जब 4 जना विद्यार्थीलाई एक्सपल्सन गरिएको थियो त्यति बेला विद्यार्थीले पढ्न पाउनुपर्छ, विद्यार्थीको यो पढ्नु पाउने एउटा मौलिक अधिकार हो भनेर बोल्ने मध्येमा सबैभन्दा प्रमुख चाहिँ त्यति बेलाको तत्कालीन सुसाका अध्यक्ष महेश राईज्यू, जो अहिले क्याबको स्पोक पर्सन हुनुहुन्छ, उहाँले त्यही स्टुडेन्टकै पक्षमा बोल्दै त्यति बेला एउटा ठुलो निर्णय लिएर चाहिँ सुसाको अध्यक्ष पदबाट राजीनामा दिनुभएको थियो। र आजको दिनमा एकछिन अलिकति जोडिहाल्छु म यो, र आजको दिनमा उहाँकै प्रेसिडेन्टले फेरि एक वर्ष ड्रप आउट गरेर आन्दोलनमा आउँ भनेर सरकार लडाउँ भनेर भन्दै गर्दा चाहिँ उहाँकोबाट मैले कुनै एउटा स्पष्टीकरण अहिलेसम्म भेटेको छुइनँ।
र अहिले आएर हेर्दाखेरि हजुर हुन्छ।
सायद उहाँले त्यो स्पष्टीकरण पनि दिनुहुन्छ होला। तर म चाहिँ यति भन्न चाहन्छु कि खालि दुईवटा पोल भएर मात्रै डिस्कसन नगरौँ, हामीले त्यसलाई अलिकति क्रिटिकली इन्डिपेन्डेन्टली हेर्ने प्रयास पनि गरौँ। र तपाईँको जुन प्रश्न थियो कि कस्तो खालको डिस्कसन भयो भने चाहिँ राम्रो हुन्छ भन्दाखेरि भन्ने कुरामा चाहिँ मेरो भनाइ चाहिँ यति नै हो कि हामी सिक्किम चाहिँ कन्ज्युमर स्टेट हो, कन्ज्युमरिस्ट सोसाइटी छ हाम्रो, हाम्रोमा प्रोडक्सन छैन, कुनै पनि कुराको उत्पादन छैन र उत्पादन नहुँदाखेरि चाहिँ समाज जहिले पनि डिपेन्डेन्ट हुन्छ र अहिले पनि सिक्किम लगभग केन्द्रमै आश्रित राज्य हो। र अब आउने नयाँ पोलिटिसियनहरू, नयाँ पोलिटिकल पार्टीहरू जसले भोलि दिनमा सिक्किम चलाउँछु भनिरहेका छन् या अहिले चलाउँदै गरेको सरकार पक्ष, सबैले चाहिँ सिक्किमलाई चाहिँ कसरी प्रोडक्टिभ स्टेट बनाउने, यहाँको प्रोडक्सन कसरी बढाउने भन्ने चाहिँ प्रमुख विषय चाहिँ यसलाई लिएर चाहिँ चर्चा गर्नुपर्छ। यसलाई लिएर चाहिँ भाषणबाजी, बयानबाजी जे भने पनि यस्तो विषयमा होस् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, र ललित दाहालज्यूलाई सोध्न चाहन्छु है, जुन प्रकारको अहिले जति पनि पोलिटिसियन्सहरूले भाषण गर्दाखेरि है, सम्बोधन गर्दाखेरि जुन प्रकारको भाषा वर्डहरू युज गर्छ है, यसले गर्दाखेरि चाहिँ सोसाइटीमा कस्तो प्रकारको इम्प्याक्ट हुन्छ जस्तो लाग्छ तपाईँलाई? के पोलिटिसियनहरूले सभ्य भाषा नै उहाँहरूले युज गरिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई सिक्किमको पोलिटिसियनहरूले?
होइन, सभ्यताको कोसिस हुन्छ है, सभ्यतामाथि भाषामाथि अब भन्नुपर्दाखेरि जब डेलिभर गरिन्छ नि, अब इन्टेन्सन जस्तै होस् तर डेलिभर गर्ने तरिकामा चाहिँ कसियस हुनुपर्छ भन्ने कुरा हो है। त भाषाको प्रयोग कस्तो रूपले हुन्छ भन्ने होइन नि, भाषाको प्रयोग हुन्छ तर जब त्यो डेलिभरी हुन्छ त्यो भाषा है, यो त्यो शब्दहरू सम्मिलित भएर जब पब्लिकमा जान्छ है, पब्लिकमा गइसकिसकेपछि त्यसले कस्तो पर्सेप्सन क्रिएट गर्छ है, अनि त्यसको आउटपुट के हुन्छ, आउटकम के हुन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हो नि। किनभने भाषा त तपाईँले इङ्ग्लिसमा बोल्नुहोस्, नेपालीमा बोल्नुहोस्, हिन्दीमा बोल्नुहोस्, पर्सेप्सन धेरै म्याटर गर्छ नि है।
ओके, र दिपकज्यूलाई सोध्न चाहन्छु है, र अहिले हामीले हेऱ्यौँ भने जुन यो पार्टिकुलर इस्यु छ, जुन गणेश राई जो क्याबको अध्यक्ष हुनुहुन्छ उहाँहरूको स्टेटमेन्टलाई लिएर स्टुडेन्टहरूले विभिन्न सामाजिक सञ्जालद्वारा उहाँहरूले विरोधहरू पनि जनाइरहेको छ है। तर हामीले देख्छौँ उहाँले जुन स्टेटमेन्ट भन्नुभएको छ, कम्प्लिट स्टेटमेन्टमा उहाँले विद्यार्थीलाई मात्रै भन्नुभएको छैन, प्यारेन्ट्सलाई पनि उहाँले अपिल गर्नुभएको छ नि त है। र अघि तपाईँले भन्नुभयो, तपाईँले नै यो कुरा निकाल्नुभएको, प्यारेन्ट्सलाई पनि अपिल गर्नुभएको छ भन्ने कुरा भन्नुभयो र त्यो भिडियोमा पनि छ। तर अहिलेसम्म पनि हामीले देख्दाखेरि प्यारेन्ट्सहरूले कुनै पनि प्रकारको भिडियोहरू सामाजिक सञ्जालमा रिलिज गरेको या उहाँहरूले यस विषयलाई लिएर विरोध गरेको देखेको छैन नि त। एज अ जर्नलिस्ट तपाईँलाई के लाग्छ, किन चाहिँ प्यारेन्ट्सहरूले चाहिँ बोलेको छैन यो विषयलाई लिएर चाहिँ?
सम्भवतः उहाँहरूलाई यो आफूलाई भनेको छैन होला जस्तो लाग्छ। अर्कोपट्टि हेऱ्यो भनेदेखि विशेष गरी स्टुडेन्टकै बेसी चलाचल भइरहेछ अनि डाइरेक्टली इन्डाइरेक्टली प्यारेन्ट्सहरू यस्तो जब विद्यार्थीको कुरामा आउँदाखेरि चाहिँ यसलाई राजनीतिक एङ्गलले हेर्छ अनि आफूलाई त्यसमा ढाल्नु चाहँदैन। र अर्को एङ्गलले हेऱ्यो भनेदेखि तपाईँ प्यारेन्ट्सहरू किन नआएको भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि प्रजातन्त्रमा होइन, of the people, by the people, for the people भनिन्छ। अनि कुनै पनि तपाईँले यस्तो खालको कार्यक्रम गर्नुहुँदैछ कि त्यसमा जनता खुसी छ, सपोज त्यो जनताको लागि, मानिलिउँ इक्जाम्पलको लागि डोनाल्ड ट्रम्पले अहिले अमेरिकामा एउटा नीति ल्याएको छ, त्यहाँकै जनता खुसी छैन होइन। मानिलिउँ फेरि एउटा कार्यक्रम ल्यायो, त्यहाँको जनता खुसी छ, अनि त्यो कार्यक्रम थपक्कै ल्याएर सिक्किममा ल्याएर त्यो इम्प्लिमेन्ट गरिदियो अरे सपोज होइन, तर यहाँको जनतै खुसी भएन अरे, होइन? अनि त्यसलाई त सबले नेगेटिभली हेरिहाल्छ। मैले भन्नुको सन्दर्भ आज के छ भने यो विद्यार्थीहरू पढाउनेहरू छ। अब अहिले धेरै जस्तो जो जो सरकारमा पुग्छ उहाँहरूले गएर विद्यार्थीहरू पढाउन, पूर्व सरकारले पनि धेरै पढाएको हो भन्ने कुरा सुनिन्छ। अहिले वर्तमान सरकारले पनि धेरै पढाउने, जस्तै हामीले सामाजिक सञ्जालहरूतिर हेर्दाखेरि पनि धेरै नानीहरूले म पढ्न चाहन्छु, म पढ्छु है। अब कतिवटा हामीले देखिरहेको छु कि मुख्यमन्त्रीले स्वयं भन्ने गर्दछ कि म पाइलटको लागि नानीलाई पढाउँदैछु, म डक्टरको लागि नानीलाई पढाउँदैछु भनेपछि त्यो प्यारेन्ट्सले सम्भवतः त्यो रिक्वेस्टलाई एक्सेप्ट गर्छ त, होइन? त्यो कार्यक्रम त्यो प्यारेन्ट्सहरूको लागि सुइटेबल छ नि, नानीहरू पढाउनु पाइरहेछ, पढाउनु मुख्य कुरो। अहिलेको दिनमा एजुकेसन भन्ने कुरो यति साह्रो महँगो छ तपाईँको है। अनि त्यो महँगोपनमा नानीहरूलाई त्यो जिन्दगीभर कमाएको पैसा नानीहरूलाई पढाउनुमै खर्च हुँदैछ भनेदेखि त्यो काहीँ न काहीँ एजुकेसनलाई लिएर त्यो नीति राम्रो छ, हो कि होइन भन्नुहोस्? त्यही नीति राम्रो छ र त प्यारेन्ट्सहरू अगाडि आएर कि म भएन, उहाँले भनेको कुरा ठिकै हो, हामी नानीहरूलाई ड्रप आउट गर्थ्यौँ भन्थ्यो होला नि त, होइन? तर त्यस्तो भएको छैन। अनि सम्भवतः त्यही हो, उहाँहरूले प्रतिक्रिया नदिएको कारणै उहाँहरूलाई प्रब्लम छैन होला यो भाषणदेखि, यो स्पिचहरूदेखि, त्यस्तो लाग्छ मलाई।
हजुर, र एनबी घिमिरेज्यू हजुरलाई सोध्न चाहन्छु है, जुन प्रकारको हामीले यो स्टेटमेन्टलाई लिएर हामीले यो जुन चाहिँ डिस्कसन गरिरहेको छ है, यदि हामीले एक सेकेन्डको लागि मानौँ है, जुन स्टेटमेन्ट छ यसलाई चाहिँ विद्यार्थीले मानेर साँच्चीमै एक वर्ष ड्रप आउट गरेर उहाँहरू आउनुभयो भने चाहिँ जुन चाहिँ हाम्रो सिक्किमको जति पनि सोसाइटी छ, यो सोसाइटीमा चाहिँ लङ टर्म इम्प्याक्ट चाहिँ कस्तो पर्छ होला?
यस्तो हुन्छ, एउटा चाहिँ हामीले अलिकति प्र्याक्टिकल भएर सोच्नुपर्छ। प्र्याक्टिकल भएर सोच्दाखेरि चाहिँ के देख्छौँ भने सिक्किमको सोसाइटी एडुकेटेड छ, लिटरेट पनि छ, तर पोलिटिकली कन्सियस सोसाइटी छ कि छैन, एउटा कुरा त्यो बुझ्नुपर्छ हामीले। र मलाई लाग्छ मेरो व्यक्तिगत अनुभव र व्यक्तिगत अध्ययनले के भन्छ भने सिक्किमको सोसाइटी पोलिटिकली कन्सियस सोसाइटी चाहिँ होइन। किन होइन भने पोलिटिकल कन्सियस हुनु भनेको नेता चिन्नु, पार्टी चिन्नु, पार्टीको नाम चिन्नु, त्यो जेनरल नलेज पाउनु मात्रै होइन। पोलिटिकल कन्सियसनेसको एउटा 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 डाइनामिक्स चाहिँ ठुलो हुन्छ होइन। र त्यसले गर्दाखेरि प्र्याक्टिकली हेर्दाखेरि एक त यो सबैजनाले ड्रप आउट गरेर मैदानमा आउनु सम्भव पनि छैन र त्यो लगभग नहुने कुरा, एउटा युटोपियन ड्रिम भन्छ नि, त्यस्तो किसिमको एउटा त्यो हो। अर्को कुरा के हो भन्दाखेरि मैले अघि पनि सुरुमा पनि भनेँ कि भारत यस्तो देश हो र त्यो देशको सिक्किम एउटा यस्तो राज्य हो कि हामी चाहिँ पार्लिमेन्ट्री डेमोक्रेसी भएको सोसाइटी हो र यो सोसाइटीमा सत्ता परिवर्तन जहिले पनि इलेक्सनको थ्रुबाट हुन्छ। र झन् भारत यति साह्रो जटिल, एउटा यस्तो जटिल उयो स्ट्रक्चर भएको, पावर स्ट्रक्चर भएको देश हो कि यहाँनिर सडक आन्दोलन रे या मैदानमा उत्रेर या मास एउटा मुभमेन्टले सरकार परिवर्तन हुनु लगभग असम्भव जस्तै हो। र मैदानमा उत्रिनु भन्नुको उहाँको आशय के थियो, अब त्यो उहाँले स्पष्टसँग सायद भन्नु भएन, मैले दुई तिन खेप दोहोऱ्याएर सुनेँ कि सडक आन्दोलनै गर्नुपर्छ, मुभमेन्टै गरेर सरकार लडाउनुपर्छ भन्नु खोज्नु भएको हो कि के हो। तर उहाँको इन्टेन्सन एउटा क्लियर चाहिँ के थियो भने एसकेएम सरकार लडाउनुको लागि चाहिँ विद्यार्थी आउनुपर्छ भनेर चाहिँ उहाँले स्पष्ट भन्नुभएको हो। र त्यो सडकबाट सरकार लडाउने र अर्को सरकार बनाउने चाहिँ भारतको त्यही पनि सिक्किम जस्तो राज्यमा सम्भव छैन। र लङ टर्म जब तपाईँले जुन चाहिँ इम्प्याक्ट कस्तो पर्छ भन्नुभयो, विद्यार्थीहरू पोलिटिकल पार्टीमा आएर पोलिटिकल पार्टीको लागि काम गर्नु उहाँहरूको अधिकार हो, आउँछन् गर्छन्। उहाँहरूले जतिजनालाई कन्भिन्स गर्नु सक्नुहुन्छ उहाँहरूकोमा जान्छन्, अर्को दलले जति कन्भिन्स गर्छ उहाँहरूकोमा जान्छन्, त्यो गर्छन्। त्यो सामान्य कुरा हो, त्यो हामीले त्यसलाई ठुलो विषय बनाउनै छैन। तर कुरा चाहिँ के हो भन्दाखेरि कन्भिन्स गराएर पनि अल्टिमेटली त उहाँले सरकार फेर्नुपर्ने त चुनावकै थ्रुबाट हो, सरकार चेन्ज गर्नुपर्ने र आफू सत्तामा आउनुपर्ने त चुनावकै थ्रुबाट हो। र त्यो चुनावसम्म उहाँले कतिको स्टुडेन्टलाई कन्भिन्स गर्नु सक्नुहुन्छ त्यसमा जान्छ। र सडक आन्दोलन या मैदानमा उत्रेर मास मुभमेन्ट गर्ने किसिमको जुन एउटा त्यो त्यस्तै किसिमको एउटा म्यासेज उहाँले जुन दिनुभएको छ, सायद त्यो चाहिँ मलाई लाग्छ पोसिबल छैन।
हजुर, र सुजलज्यूलाई सोध्न चाहन्छु है, र हामीले सिक्किममा हेऱ्यौँ भने पनि विभिन्न पोलिटिकल पार्टिसहरू, धेरैवटा पोलिटिकल पार्टिसहरू छ है, र सिटिजन एक्सन पार्टीको जो अध्यक्ष हुनुहुन्छ उहाँले दिएको स्टेटमेन्टमा विरोध गर्नु भनेको एसकेएम पार्टीकोले मात्रै गरिरहेको हामीले सामाजिक सञ्जालमा देखिरहेको छ नि त। सिक्किममा एसकेएम पार्टी र क्याप मात्रै छैन, अन्य पार्टीहरू धेरैवटा छन् त। किन चाहिँ अरू पार्टीले चाहिँ अहिलेसम्म पनि बोलेको छैन यसलाई लिएर चाहिँ जस्तो लाग्छ तपाईँलाई? के एसकेएम पार्टी इन्सेक्योर भएर उहाँहरूले विरोध गरिरहेको छ जस्तो लाग्छ कि के जस्तो लाग्छ एज अ जर्नलिस्ट?
र पहिलोको चाहिँ अरू अपोजिसन पार्टीको अब अहिलेको पोलिटिकल प्रेजेन्ट सिनारीमा हेर्नु पर्दाखेरि चाहिँ क्याब नै एउटा मानिरहेको छ होइन, क्याबलाई अब अरू पनि छ जब, तर मेन जति जुन चाहिँ एक्टिभली भनौँ जुन चाहिँ एक्टिभ छ, अब किन अरू पार्टीहरूको त्यतिकै छ तर त्यस्तो इस्यु रेजहरू गरेको छैन, त्यतिकै बसेको छैन।
अन्य पार्टीहरू
तर क्याबले चाहिँ कन्सट्यान्टली कन्टिन्युसली उनीहरूले इस्युहरू रेज गरेको गरेको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको भर्बल उयो चलिरहेको छ। र यो कुरा चाहिँ के पनि छ भने इन्फर्मेसन वार हो अहिलेको जमानामा। अहिले अब मासमा पुग्नुको लागि इन्फर्मेसन वारको लागि पनि अब प्रोपागेन्डा पनि चल्दैछ काहीँ न काहीँ भनौँ यसलाई होइन, किन एउटा पक्ष रुलिङ पक्षकोले उसलाई डेमोनाइज गर्नु खोज्दैछ, अब डेमोनाइज गर्नु खोज्दैछ किनभने it's quite incite के भयो इन्साइटिङ पनि हो यो स्पिच हेर्नु पऱ्यो भने। किनभने अब स्टुडेन्टै आएर हामीलाई गर्नु मुभमेन्ट गर्नुपर्छ भन्ने, आन्दोलनै गर्नुपर्छ भन्ने कुरा अब यो त अलिक इन्साइटिङ सुन्छ सुन्न पऱ्यो होइन, it might offend अब क्याब पार्टी होइन, बट तर यो इन्साइटिङ पनि सुन्दैछ अलिकति होइन। सो यसको लागि अघि पनि मैले भने साँच्चीमै सिक्किममा यस्तो सिनेरियो छ त हो कि भन्नुहोस् त। सो त्यसले गर्दा यसमा अब यो कुराहरू चाहिँ अझै गम्भीर अर्को एस्पेक्टले हेर्दाखेरि चाहिँ यो चाहिँ इन्फर्मेसन वार भइरहेको छ, यसले त्यसलाई डेमोनाइज गराउँदैछ र अर्कोले त्यसलाई डिफेन्ड गर्दैछ अब, बुझ्नुभयो त। सो इन बिट्विनमा पब्लिकले आफ्नो ओपिनियन कसरी बनाउँछ त्यो कुरा चाहिँ हामीले अब अन्ली टाइम will tell, अब हामीले अहिले भन्नु सक्दैनौँ होइन। र अब अरू अपोजिसनले यो कुरा किन नउठाएको भन्ने कुरा अब उनीहरू अझै इन्फर्मेसन वार चलिरहेको छ होइन।
एज अ जर्नलिस्ट चाहिँ तपाईँलाई के लाग्छ?
अब यसमा लास्टमा चाहिँ पब्लिकमाथि नै छोड्नुपर्छ हामीले, किनभने डेमोक्रेसीमा अल के हुन्छ पब्लिकले नै डिसाइड गर्छ कि यसलाई चाहिँ अब यसलाई कसरी सेभ गर्छ र उनीहरूले ओपिनियन फर्म गरेर गर्छ। र मलाई पनि लाग्छ कि यो चाहिँ अब यो रेटोरिकमै म आउँछु फेरि, स्टार्टिङ मैले रेटोरिकदेखि गरेको थिएँ र यसलाई म त्यही रेटोरिक हेर्छु र डिस्कसन भयो, that's a very good point, discussion हुँदैछ। र अब चाहिँ ओपिनियन फर्म गर्ने टाइम र यो यसको मूल्याङ्कन गर्ने टाइम गर्नुपर्ने चाहिँ जनताले नै हो।
हजुर, र ललितज्यू तपाईँलाई सोध्न चाहन्छु है, सिक्किममा अब जुन प्रकारको यो एलिगेसन मतलब स्टेटमेन्ट थियो गणेश राईको है, उहाँले जुन चाहिँ 12 पढ्दै गरेको, कलेज पढ्दै गरेको र युनिभर्सिटी अहिले पढ्दै गरेकोहरूले चाहिँ 2028मा चाहिँ एक वर्ष ड्रप गरेर चाहिँ मैदानमा उत्रिनुपर्छ भन्नुभएको चाहिँ। अब हेऱ्यौँ भने अहिले 12 पढ्दै गरेको 2028मा कलेजहरू पुग्छ, त्यहाँदेखि प्रायः प्रायः हामीले सिक्किममा देख्छौँ कलेज पढ्दा पढ्दै या पढिसक्नु बित्तिकै पोलिटिक्समा पनि आउँछ है। कहीँ न कहीँ लाग्दैन जुन प्रकारले उहाँको स्टेटमेन्ट छ यसले गर्दाखेरि चाहिँ उहाँले भन्नु खोजेको चाहिँ अब अहिले पढिसकेर नै आउनु भन्नु खोजेको होइन, किनकि टाइम छ नि त अहिले 2026 अहिले हो, 2 वर्ष अझै छ। के लाग्दैन तपाईँलाई एज अ जर्नलिस्ट?
मलाई के लाग्छ भने चाहे उहाँ गणेश राईज्यूले भन्नुभएको होस् या ओपोजिसन पोजिसन जसले पनि है, डेलिभर गर्दाखेरि जब डिफ्रेन्ट रोल्स हुन्छ होइन, डिफ्रेन्ट रोल्स भनेको रेस्पोन्सिबिलिटी जसले अपोजिसनको रेस्पोन्सिबिलिटी र पोजिसनको रेस्पोन्सिबिलिटीलाई हेर्नु पऱ्यो भने पोजिसन लिडर्सहरू चाहिँ केयरफुल हुनुपर्छ, किन भन्दा उनीहरूको शब्द चाहिँ पोलिसी बनिन्छ है। अनि अपोजिसन लिडर्सहरू केयरफुल हुनुपर्छ, किन भन्दाखेरि उनीहरूले बोल्दाखेरि मोबिलाइज हुन्छ धेरै कुरा होइन। सो पावरले रोल चेन्ज गर्छ, एथिकल ड्युटी होइन। अब आयो कुरा स्टुडेन्ट्सहरू है, जो चाहिँ पछि गएर अन्त्यमा गएर पढिसकेकै नै त हुन्छ भन्ने कुरा है। तर उहाँको स्पेसिफिक त्यो जुन चाहिँ हाइप छ त्यो चाहिँ ड्रप आउटमै भइरहेको छ नि त। सो म यही कुरामा आउँछु, सुजल दाजुले भनेको जस्तै वारफेयर त चलेको छैन नि त, इकोनोमिक डिप्रेसन त भएको छैन कि अहिले नै आएर मोबिलाइज हुनुपर्ने स्थिति छ भन्ने प्रश्न पनि आउँछ। आफ्नो आफ्नो ओपिनियन छ है। अनि अब यसमा पर्सेप्सन पब्लिकले कसरी लिन्छ र पब्लिक स्टुडेन्ट्सहरूले अन्त्यमा गएर साँच्ची नै आएर उनीहरू सडकमा आउँछन् त भन्ने कुरा पनि आउँछ नि त है। र अब कसैले स्पिच दिँदैमा स्टुडेन्ट्सहरूले आएर सडकमा आएर आन्दोलन गर्न सुरु गर्छन् त, त्यो सिनारियो सिक्किममा एकदमै कम्ती नै छ अहिले है। सो अहिले मलाई लाग्छ कि यो अहिले रेटोरिकमै सकिन्छ है। अनि अपोजिसनले भन्छ, पोजिसनले त्यसलाई क्रिटिसाइज गर्छ या डिफेन्ड गर्छ है। तर अब जर्नलिस्ट भएर हेर्दाखेरि चाहिँ अल्टिमेट डिसिजन स्टुडेन्ट्सहरू नै हो जसले लिनुपर्छ है। अनि जब उहाँहरूले डिसिजन लिन्छ तब त्यसलाई रिपोर्ट गर्ने काम हाम्रो।
हजुर, र एनपी घिमिरेज्यू तपाईँ? हजुर हजुर।
खास अघि तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो नि, भाषाको कुरा उहाँलाई सोध्नु हुँदै थियो होइन, यहीसँग सम्बन्धित अहिलेको यो जति पनि सिनारीहरू छ यो चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि उहाँले जुन भाषणमा एउटा शब्द भन्नुभयो ड्रप गरेरै आउनु, अर्को शब्द भन्नुभयो एक वर्षको लागि। यो दुईवटा यदि नभनेर चाहिँ 2028-29मा इलेक्सन छ, 28मा हामी विद्यार्थीहरूले आन्दोलन गर्नुपर्छ या विद्यार्थीहरू पनि सक्रिय रूपमा राजनीतिमा आउनुपर्छ मात्रै भनेको भए यो केही माहौलै सिर्जना हुन्थेन, बुझ्नुभयो नि। तर उहाँले जुन ड्रपै गर्नुपर्छ भन्ने शब्द प्रयोग गर्नुभयो अनि एक वर्षका लागि भन्ने जुन भन्नुभयो नि, समस्या खालि यसमा मात्रै हो। र यही कुराले चाहिँ अब राजनीति गर्नेहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने भाषा प्रयोग गर्दाखेरि चाहिँ कतिको सचेत हुनुपर्छ भन्ने कुरा पनि योबाट चाहिँ एउटा शिक्षा लिनुपर्छ जस्तो मलाई लाग्छ।
म अलिकति थप्छु, मैले त्यही कुरा भने इन्टेन्सन राम्रो भए पनि डेलिभर गर्दाखेरि चाहिँ धेरै कुरा कसियस हुनुपर्छ जस्तो चाहिँ मलाई त्यहाँ लाग्छ।
र एनबी घिमिरेज्यूलाई सोध्न चाहन्छु कि है, अहिलेको वर्तमान सरकार सिक्किममा भनेको एसकेएम पार्टीको सरकार छ है, र उहाँहरूले जति पनि स्टुडेन्टहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूलाई विभिन्न स्किम्सहरू भयो, स्कलरसिपहरू भयो, त्यहाँदेखि अन्यबाट पनि उहाँहरूले प्लेटफर्महरू दिइरहनु भएको छ, अपर्च्युनिटी दिइरहनु भएको छ भन्ने उहाँहरूको भनाइ छ है। र यसैलाई अब हेऱ्यो भने अपोजिसन भयो, विशेष गरी सिटिजन एक्सन पार्टी र अन्य पार्टीहरूको भनाइ छ, एसकेएम सरकारले युथहरूलाई, स्टुडेन्टहरूलाई प्लेटफर्महरू दिइरहेको छैन, उहाँलाई झन्डा बोकेर एसआई बनाइदिन्छु, जब दिन्छु भन्ने सम्भाषणहरू पनि मुख्यमन्त्रीको आएकै हो सोसियल मिडियामा होइन। यसलाई लिएर चाहिँ के भन्नु चाहनुहुन्छ तपाईँ चाहिँ? यो जो विद्यार्थीहरूको जति पनि फ्युचरहरू छ कुनतर्फ गइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, खासमा जुन अपोजिसनले त जहिले पनि अब आफू सत्तामा आउनुको लागि पक्ष अथवा सरकारले जुन काम गर्दैछ त्यसमा के के समस्या छ त्यो समस्यालाई निकालेर यस्तो गर्नु हुन्थेन, यसको समाधान यस्तो हुनुपर्छ भनेर भन्ने हो, न्यारेटिभ बनाउने हो, जनतालाई कन्भिन्स गर्ने हो। हामीले जहिले पनि भन्छौँ, जहिले पनि सर्वोपरि जनता हो भन्छौँ, तर जनता आफैमा एक्सक्लुजिभली सर्वोपरि होइन। जनतालाई जब कुनै पनि पोलिटिकल पार्टीले चाहिँ कन्भिन्स गराउँछ र आफ्नो पक्षमा ल्याउँछ नि, त्यसपछि मात्रै त्यो पनि सर्वोपरि हो। नभए जनता आफैले इन्डिपेन्डेन्टली हत्तपत्त निर्णय लिँदैन। जुन मेजोरिटी अफ चेन्ज गर्ने जनता हुन्छ त्यो जनतालाई चाहिँ जहिले पनि एउटा दलले कन्भिन्स गराएको हुन्छ। जसरी 19मा एसकेएमले कन्भिन्स गराउनु सफल भयो, सरकार परिवर्तन भयो नि त, हो त्यस्तो। अर्को कुरा जुन युथहरूलाई झन्डा बोकेर यस्तो दिनुपर्छ त्यस्तो भाषण जुन गर्नुभयो उहाँहरूले, त्यसलाई विपक्षले विरोध गरेकै हो, उहाँहरूको गर्ने अधिकार हो। तर स्टुडेन्टको कुरा गर्दाखेरि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीले पढ्दै गरेको स्टुडेन्ट र स्टुडेन्ट पढिसकेको, जब एडुकेटेड अनइम्प्लोइड भन्छौँ नि, त्यो दुइटा अलग चिज हो। तर एडुकेटेड अथवा जुन स्टुडेन्ट छ पढ्दै गरेको, अहिले त्यो पढ्दै गरेको स्टुडेन्टहरूलाई अब अहिलेको वर्तमान सरकारले विभिन्न स्किमहरू ल्याएर स्कलरसिपको कुराहरू भयो, प्लस अब जस्तै अपतन फेलोसिप, नरबहादुर भण्डारी फेलोसिप, यस्तो थुप्रो फेलोसिपहरू पनि ल्याएको छ कलेज स्टुडेन्टको लागि भयो। स्कुलमा हेऱ्यो भने हामीले जुन चाहिँ सिक्किमको एडुकेसन डिपार्टमेन्टले प्राइमेरी एडुकेसन र हायर एडुकेसनको अलग अलग जुन चाहिँ सचिवालय बनाउने निर्णय लियो, त्यसले पनि अब आजको भोलि त हामी रिजल्ट देख्दैनौँ होला, तर लङ टर्ममा त्यसको पनि रिजल्ट आउन सक्छ होइन। र पढ्दै गरेको विद्यार्थीहरूलाई त सहयोग गरिरहेकै छ, तर पढिसकेको अब युथहरूको लागि, किनभने धेरै मात्रामा स्टुडेन्ट अझै निस्किँदैछ पढिसकेर होइन, उहाँहरूको लागि चाहिँ अझै, किनभने अब गभर्मेन्ट जबमा अब त्यति बेसी ठाउँ छैन भनेर हामीले बार बार सुन्छौँ होइन। त्यसको लागि अझै के के नयाँ नयाँ स्किमहरू ल्याउनु पर्ने त्यो सरकारमै छ, त्यो सरकारले नै ल्याउने हो। सकेन भने भोलि दिनमा जनताले उहाँलाई चेन्ज पनि गर्ने हो होइन। तर अब अहिले पनि समय छ उहाँहरूकोमा, त्यो गर्ला। तर पढ्दै गरेको जुन स्टुडेन्ट छ, पढ्दै गरेको स्टुडेन्टको लागि चाहिँ पढ्नमा चाहिँ अब सहयोग गरिरहेकै देख्छु म चाहिँ।
र सुजलज्यूलाई सोध्न चाहन्छु है, जुन चाहिँ बयानबाजी भन्नुभयो, योभन्दा अगाडि पनि सिक्किमको विभिन्न पोलिटिकल पार्टिजहरूले बयानबाजी त चलिरहेको छ उहाँहरूको बिचमा है। र विशेष गरी केही महिना अगाडि सिक्किममा विभिन्न फेस्टिभल्सहरू भयो होइन। यसमा अब सिक्किम सरकार जो अहिले एसकेएम पार्टीको हुनुहुन्छ छ है, उहाँहरूले भन्नुहुँदैछ जति पनि यो कन्सर्टहरू गर्दैछ, यहाँनिर प्रोग्रामहरू गर्दैछ, विभिन्न कार्यक्रमहरू गर्दैछ, आर्टिस्टहरूलाई निम्ताइँदैछ, यो चाहिँ सिक्किमलाई चाहिँ जुन चाहिँ कन्सर्ट टुरिज्मतर्फ उहाँहरूलाई प्रमोट गर्नको लागि गरिरहेको भन्ने एउटा पक्ष छ है। र विपक्षहरूले भन्दैछ यो सिक्किमको जति पनि सर्वसाधारण मानिसहरू हुनुहुन्छ उहाँलाई चाहिँ रियल जुन चाहिँ इस्यु छ, मुद्दा छ, यहाँबाट भट्काउने काम गरिरहेको छ भन्ने पनि विपक्षीको आरोप छ नि त है। एज अ जर्नलिस्ट चाहिँ जुन प्रकारको यहाँनिर फेस्टिभलहरू भइरहेको छ, कन्सर्टहरू भएको छ, यसलाई चाहिँ एज अ जर्नलिस्ट कस्तो प्रकारले हेर्नुहुन्छ?
ठिकै भन्नुभयो, सिक्किम गभर्मेन्टले पनि कन्सर्ट टुरिज्मलाई प्रमोट गर्नु खोजिरहेको छ, स्टार्टिङ फेज हो, किनभने योभन्दा अगाडि त्यस्तो कुरा आएको पनि थिएन है। नेसनल लेभलमा पनि यो कुरा आएको, इभन प्राइम मिनिस्टरले पनि भन्यो कि अब ठुल्ठुलो स्टेडियम बनाएर होइन, त्यो कोल्ड प्लेको कन्सर्टहरूलाई हेऱ्यो भने त्यहाँनिर कति बेनिफिट पनि रहेछ, कन्सर्ट टुरिज्मको रहेछ। त्यही देखेर मेबी स्टेटले पनि त्यसलाई कपी गर्दैछ, अदरवाइज कपी नगरे उनीहरूले पनि सुरुवात गर्यो, सुरुवात गर्दैछ। It's a good, म यसलाई भन्छु इनिसिएटिभ राम्रो हो यो initiative, but it has to be done in a very good way है। यसको लागि प्रपर इन्फ्रास्ट्रक्चर डेभलप हुनुपर्ने छ।
र अर्को पक्षले भनिरहेको छ यो रियल मुद्दाबाट सर्वसाधारण मानिसहरूलाई डिस्ट्र्याक्ट गर्नुको लागि कन्सर्ट गरेको भन्ने पनि त छ एलिगेसन।
होइन, त्यो इस्यु त चलि नै रहेको छ नि, होइन? उनीहरूले अब त्यो हुन त अपोजिसन अघि भने यहाँनिर, होइन, कि अब अपोजिसनले कुरा क्रिटिसिजम त गर्छै गर्छ, अपोजिसनले जे गर्दाखेरि पनि अब बोल्नै पनि पर्ने पनि हुन्छ, किनभने उनीहरूको एक सेक्सन अफ सोसाइटीले त्यसलाई पुस गरि नै रहेको छ, यो अलिक बेसी नै भयो भन्ने हुन्छ, यो अलिक बेसी नै भन्ने भन्ने हुन्छ, के त्यस्तो चलिरहेको हुन्छ। तर अब काहीँ न काहीँ यो इनिसिएटिभ हेर्नु पर्दाखेरि पनि राम्रो हो नि, कति कुरो त पोजिटिभलाई एप्रिसिएट पनि गर्नु पऱ्यो नि त, किनभने अब एटलिस्ट ट्राई गर्दैछ, न्यू न्यू कुरा ल्याउनु चाहँदैछ।
राम्रो कामलाई विपक्ष दलले एप्रिसिएट गरिरहेको सिनारियो छ सिक्किममा, तपाईँलाई लाग्छ एज
तर अब यस्तो हुन्छ, यसमा यो कुरा आउँदैछ, अब एप्रिसिएट यो म भन्दैछु स्टार्ट गरेको छ, ओके, तर यसलाई कसरी लाँदैछ, होइन, यो सँगसँगै तर अरू डेभलपमेन्टल प्रोजेक्ट पनि लानुपर्छ। मेरो भनाइ चाहिँ त्यति नै हो कि ओके, कल्चर टुरिज्म फाइन, ल्याउनुहोस्, राम्रो गर्नु, होइन, किन यसमा पनि स्कोप छ, यसले पनि काहीँ न काहीँ अब सिक्किमको, होइन, टुरिज्ममा मात्रै टोटली रिलाइ छ रेभेन्यू, होइन, सेन्ट्रलमा पनि सेन्ट्रलमा रिलाइ छ र आफ्नो एउटा डेस्टिनेसन बन्यो भने सिक्किमकै म्याप पनि नेसनल लेभल, इन्टरनेसनल लेभलमा गएर जान्छ। जस्तै अब हर्नबिलसँग हामी के पो कम्पेयर गरिरहेको छौँ, हर्नबिल जस्तो फेस्टिभलसँग, त्यो भयो भने एउटा राम्रो हो नि, त्यसले पनि सिक्किमको राम्रो इमेज दिन्छ, होइन? तर यसलाई पनि गर्ने तरिका हुन्छ, एज मैले अघि भनिहालेँ, तरिका हुन्छ, राम्ररी यसलाई अझ इन्फ्रास्ट्रक्चर डेभलप गरेर प्रपर वेमा, होइन, नेसनल इन्टरनेसनल लेभलसम्म गएको राम्रो हो। तर यो सँगसँगै अरू डेभलपमेन्टल प्रोजेक्ट्सहरूलाई पनि ध्यान दिएर गऱ्यो भने अपोजिसनको पनि भन्ने जग्गा हुँदैन भन्ने चाहिँ मेरो हो।
हजुर, र यो डिस्कसन धेरै नै लामो भइसक्यो र तपाईँहरूकोबाट सानो सानो एउटा क्लोजिङ रिमार्क है, र जो दीपक गुरुङज्यू तपाईँलाई भन्न चाहन्छु, सोध्न चाहन्छु है, जुन प्रकारको सिक्किममा पोलिटिकल सिनारियो चलिरहेको छ है, यसलाई तपाईँले कस्तो प्रकारले हेरिरहनु भएको छ र साथै के भन्न चाहनुहुन्छ, कस्तो प्रकारको यो जुन चाहिँ सिनारियो छ, यो तपाईँले अहिले चलिरहेछ, यो ठिक छ या छैन, होइन, तपाईँको के छ पोइन्ट्स अफ भ्यू चाहिँ?
अहिले चुनाव घडी त पक्कै होइन, अनि त्यस्तो प्रकारले एनालाइज पनि गर्नु जरुरी छ जस्तो पनि लाग्दैन, किनभने अहिले त त्यही अब जुवारी खेल्दा खेल हुन्छ, होइन, प्रवक्ताहरूबिच, अनि खेल्दै गर्नुपर्छ, मजा आउँछ, हेल्दी डिस्कसन हुनुपर्छ, डिबेट हुनुपर्छ, यो एउटा चर्चाको विषय भएको राम्रो हो। तरै पनि पोलिटिक्स कस्तो चल्दैछ भनेपछि अघि तपाईँले एक दुईवटा सायद शब्द भाषा कस्तो हुनुपर्ने भन्ने कुरो अहिले सिक्किममा मात्रै नहेरेर भारतमै हेर्दाखेरि पनि इलेक्सनमा त कस्तो कस्तो भाषाहरू चल्दैछ, जहाँसम्म चाहिँ हामी पनि चाहन्छौँ कि त्यस्तोतिर त इलेक्सन कमिसनले पनि यस्तो हस्तक्षेप गर्नुपर्ने, तर त्यति नभए जस्तो, होइन। अनि सिक्किममा पनि अहिलेदेखि होइन, पछिल्लो समयदेखि हामीले सुन्दै गरेको छौँ, त्यो पहिला भण्डारी साहबदेखि नै यता सुन्दै आएको छौँ, भाषाको कस्तो खालको प्रयोग भइरहेछ, अनि नेताले जस्तो बोल्छ कार्यकर्ताले पनि त्यस्तै बोलिरहेछ, एउटा चलिरहेको छ कि अब त्यसो हुँदाखेरि जनतालाई पनि अहिले त मजा लाग्छ कि त्यो भाषण सुन्नु, कललल हाँसिरहेको हुन्छ। अनि सो that अघि मैले यो सबै कुरो जनताले लिनुपर्ने कुराहरू हो, होइन, हामी त हेरेर त्यही माथि प्रतिक्रिया मात्रै दिने हो कि यस्तो हुनुपर्छ भन्ने कुरो। अनि आफआफ्नो पोलिटिकल पार्टीहरू शासन गरे, उनीहरूले आफ्नै तरिकाले गरे, होइन। अनि अभियसली यो पार्टी पनि त डल्लै त बस्दैन, एक दिन एक दिन चेन्ज हुन्छ, अर्को पार्टी आउँछ। अनि हामीले अहिले हेर्नुपर्ने कुरा चाहिँ यो अहिले नै भन्ने कुरो होइन कि अहिलेको पोलिटिक्स कस्तो छ भन्ने कुरो चाहिँ भन्नु सकिन्छ, तर कस्तो गभर्मेन्ट गर्यो भन्ने कुरो चाहिँ अब त्यो 10 इयर्स सकेर मात्रै भन्नु सकिन्छ होला, होइन, कि अहिले हामीले एसडिएफ पार्टीलाई भन्नु सकिन्छ, सङ्ग्राम पार्टीलाई भन्नु सकिन्छ, होइन। तर अब आजको पोलिटिक्स भन्ने चाहिँ अलिकति एग्रेसिभ पोलिटिक्स जस्तो लाग्छ मलाई, कि तत्काल रियाक्ट गरिहाल्नुपर्छ, भिडिहाल्नुपर्छ, होइन, मैदानमा निक्लिहाल्नुपर्छ, होइन। अब वास्तवमै हो भनेदेखि भनिन्छ नि, कतिवटा कुरालाई त छोडेर चल्दै गर्नु भन्दा पनि भइहाल्ने कुरा हो, होइन, यो कुरालाई। तर यो कुरालाई फेरि अघि हाम्रो साथीहरूले भने जस्तो चर्चाको विषयमा पक्रिँदैछ भनेदेखि पनि वेल एन्ड गुड, ठिकै हो, मैले भने डिबेट गर्नुपर्छ, ठिकै हो है, यस्तै पाराले चलिरहेको छ।
हजुर, र ललित दाहालज्यूलाई सोध्न चाहन्छु है, जुन प्रकारको हामीले यहाँनिर डिस्कसन गरिरहेको छ है, यो अझ खुल्ला रूपमा गर्नु सक्ने इन्भाइरोमेन्ट सिक्किममा छ जस्तो लाग्छ कि लाग्दैन यो पत्रकारिताको क्षेत्रमा?
यो सिचुएसन अहिले एउटा सानो स्टेटमेन्टले भएको छ है, जुन चाहिँले आजको यो डिस्कसनलाई बोलायो है। हामी साथीभाइहरू दाजुभाइहरूलाई पनि भेटायो भनौँ न, यो राम्रो कुरा पनि हो, मौका पनि हो, एक अर्कासँग भेट पनि भयो। अनि तर अब सिक्किमको स्थिति अहिले डिबेटेबल या डिस्कस गर्ने माहौल छ छैन, स्पेसली जब प्रजातन्त्रको कुरा आउँछ, हामीले अहिलेको स्थितिमा हामीले पक्ष र विपक्षलाई सँगै राखेर डिबेट हुँदै गरेको देखेको छैनौँ नि त है।
एज अ जर्नलिस्ट या प्रेसले कुनै पनि मिडिया आउटलेट्सहरूले है इन्भाइट गर्दाखेरि कि त पक्षले नकारेको हुन्छ कि त विपक्षले नकारेको हुन्छ। So face to face debate गर्ने सिचुएसन अहिले हामीले देखेको छैनौँ।
के कारणले गर्दा?
हो, अब द कारण यसको धेरै हुनसक्छ है। अहिले गभर्मेन्ट, अहिले स्थिति गभर्मेन्ट फुल म्यान्डेटमा पनि छ है। अनि फुल म्यान्डेटमा हुँदाखेरि अपोजिसनको सिट एसेम्ब्लीभित्र छैन है। अनि त डिबेटेबल चाहिँ तब हुनसक्छ या अलिक इफेक्टिभ हुनसक्छ सायद जब कुनै पनि अपोजिसनको लिडर एसेम्ब्लीभित्र पनि डिबेट गर्छ है। तर त्यो डिबेट बाहिर पनि निस्किन्छ नि, पोलिसीमा डिबेट हुन थालेको हुन्छ नि त है। बाहिरबाट पनि डिबेट गर्दैछ अपोजिसनहरूले, केही अपोजिसनहरूले भने त्यसलाई पनि हामीले सही मान्नुपर्छ या हामीले एप्रिसिएट गर्नुपर्छ भनौँ न स्पेसिफिकली राइट टर्ममा है। किन भन्दाखेरि कतिवटा कुराहरूलाई क्रिटिकल्ली एनालाइज गरेर या स्टडी गरेर त्यसलाई पब्लिक डोमेनमा ल्याउनु, सत्यतालाई ल्याउनु है, त्यो कुरा पनि गलत होइन नि त, त्यो कुरा सही मार्ग हो नि। तर सँगसँगै अब ओभर क्रिटिसिजम पनि हुन्छ, कोही बेला हाइपर रियाक्सन पनि हुन्छ है। अब यस्ता कुराहरू धेरै कुराहरू हुन्छ। सँगसँगै माहौल अहिलेको स्थितिमा पब्लिक पनि खुल्ला रूपले धेरै कुराहरूमा बोली पनि रहेका छन्, बोलेका छैनन् पनि है। सो स्पेकुलेसन एकदमै अहिले भेग छ भनौँ न है। सायद मलाई लाग्छ धेरै यो जर्नलिस्टहरू मध्येमा पनि, पब्लिकमा पनि, इभन पोलिटिकल लिडर्सहरूमा पनि अपोजिसन पोजिसनमा आफ्नो आफ्नो लेभलको आफ्नो आफ्नो स्तरको नेरेटिभ चलि नै रहेको छ है। तर डिस्कसनको माहौल चाहिँ फेस गर्ने कन्सिक्वेन्सेसहरू के हुन्छ त है। अपोजिसन त्यहाँ हुँदा उसले मलाई के भन्ला, पोजिसनले के भन्ला। अहिले पावर पनि फेरि यस्तो कुरा हो कि गभर्मेन्ट, कुनै पनि गभर्मेन्ट जब पिक पावरमा हुन्छ, जस्तै अब 32 भनेको फुल म्यान्डेट हो नि त सिक्किममा है। पिक हुँदा चाहिँ it is a very critical verge where they are standing on the top है। अब त्यहाँबाट सबै कुरालाई एनालाइज गर्नु र फेस गर्नु पनि धेरै प्रब्लमेटिक हुनसक्छ। किन भन्दाखेरि क्वेसन्स त आउँछ, तर गभर्मेन्टले आफ्नो पोलिसिसहरूमा काम पनि गरिरहेको हुन्छ। सो कतिवटा क्वेसन्सहरूले त्यसलाई एउटा दरार ल्याउँछ या स्टप गरिदिन्छ, काममा रुकावटहरू हुन्छ। त हामीले कसरी हेर्नुपर्छ त भन्दा स्टेटमा डेभलपमेन्ट हुँदैछ कि छैन है अहिलेको स्टेजमा है। अब हामीले अहिले गान्तोक वरिपरि हेऱ्यो भने अस्तिसम्म बाइपासको रोडको अवस्था राम्रो थिएन, अहिले कन्क्रिट लगाएर धेरै सुधार आएको छ है। रोडवेजहरूमा अलिकति इम्प्रुभमेन्ट्सहरू हामी देख्दैछौँ। सो ओभर the time यो कुराहरू डेभलपमेन्ट हुने फ्याक्टर्सहरू पनि छँदैछ। तर डिबेट गर्ने सब्जेक्टमा अपोजिसन र पोजिसन चाहिँ आउनु चाहिँ उनीहरूको चोइस हो नि त। हाम्रो काम त बोलाउने हो है। हामीले बोलाउँछौँ, इन्भाइट गर्छौँ, यो डिस्कसन छ अनि यो कुरामा हामी डिबेट गर्नेवाला छौँ र तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दाखेरि केही न केही उहाँहरूको एक्सक्युजेस पनि हामी भेटेको हुन्छौँ बेसी जस्तो। एकदम म यो फ्रिली नै भन्न चाहन्छु है। अनि यो चाहिँ हुनुपर्छ, खासमा डिबेट हुनुपर्छ अनि मात्रै क्ल्यारिटी हुन्छ, डाउट हुनुपर्छ अनि मात्रै क्ल्यारिटी पाइन्छ है। सो डाउट पनि राम्रो हो अनि क्ल्यारिटी पाउनु पनि राम्रो हो।
हजुर, र अन्तमा एनबी घिमिरेज्यूलाई सोध्न चाहन्छु है, जुन प्रकारको अब विपक्षमा होस् या पक्षमा होस् होइन, उहाँहरूले आफ्नो सम्भाषण गर्नुहुन्छ, तर हामीले यो पार्टिकुलर जुन चाहिँ स्टेटमेन्ट छ यसलाई हेऱ्यो भने यो यति मात्रै स्टेटमेन्ट होइन, सायद 1 घन्टाभन्दा पनि धेरै नै लामो स्टेटमेन्ट छ। तर हामीले नै के गर्छौँ भने जुन चाहिँ 1 घन्टाभन्दा लामो भिडियोमा जति हामीलाई चाहिन्छ त्यो भिडियो मात्रै हामीले काटेर हाल्छौँ नि त। त्यो हाल्नुले गर्दा समाजमा गलत मेसेज गएको जस्तो लाग्दैन तपाईँलाई? हाम्रै कमजोरी हो जस्तो पनि लाग्दैन प्रेस फ्रेटर्निटीको?
होइन, त्यो प्रेसको कमजोरी होइन। किन कमजोरी होइन भने प्रेसले गर्ने काम के हो भन्दाखेरि प्रेसले चाहिँ जहिले पनि खोजिरहेको कुरा के हुन्छ भन्दाखेरि अब एउटा पोलिटिकल नेताको 2 घन्टाको भाषण त डल्लै हाल्नु कसैलाई पोसिबल छैन नि त, होइन? त्यो हाल्ने काम भनेको त पार्टीको आफ्नो सोसियल मिडियाको काम हो। प्रेसले त चाहिने कुरा जुन इम्पोर्टेन्ट इस्यु छ, किनभने यो स्टेटमेन्टको जुन पार्टिकुलर सन्दर्भमा भन्दाखेरि यो सन्दर्भमा प्रेसले किन त्यो स्टेटमेन्ट हाल्यो, इम्पोर्टेन्ट हो नि त, होइन? त्यो त्यत्तिकै हावामा बोलेको होइन नि त। किन मैले किन बार बार कन्टेक्स्ट दिँदै भन्दैछु भन्दाखेरि जुन पोलिटिकल पार्टीले चाहिँ आफैलाई एउटा इन्टलेक्चुअलहरूको पार्टी हो अनि उहाँ एभ्री हप्ता एभ्री सन्डे आएर चाहिँ विद्वानहरूको कुरा गर्ने, विद्वानले यस्तो भनेको छ, विद्वानले त्यस्तो भनेको छ भनेर भन्ने मान्छेले अचानक के भन्छ 1 वर्षको लागि ड्रप गरिदिनुपर्छ स्टुडेन्टहरूले भन्दाखेरि त त्यो त एउटा नयाँ कुरा भयो नि त। सो त्यो हाल्नु त्यो नराम्रो कुरा होइन।
र गलत मेसेज पनि गएको छैन, किनभने हेर्नु चाहनेले त डल्लै अहिले जसले सोसियल मिडिया चलाउनु जान्छ उसले एक घन्टाको भाषण त भेटिहाल्छ, एक घन्टाको भाषण त लाइभ भएको छ कैयौँ ठाउँमा होइन, भेटिहाल्छ। त्यो समस्या होइन खासमा। तर समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ म जहिले पनि मेरो एउटा स्टेटमेन्ट, मेरो एउटा विचार, ओपिनियन के रहन्छ भने हेर्ने मान्छेले चाहिँ पार्टीकै किन कार्यकर्ता नहोस्, कुनै पनि पार्टीको कठोर कार्यकर्ता किन नहोस्, तर उसले जब आफूले हेर्दैछ नि त्यति बेला चाहिँ उसले चाहिँ पार्टीको चस्मा खोलेर हेर्नुपर्छ कुनै पनि कुरा हेर्दाखेरि। र हेरिसकेर चाहिँ उसलाई आफ्नै नेताले बोलेको भाषण पनि ठिक लागेन भने त उसले क्वेसन गर्नु पऱ्यो आफ्नो नेतालाई पनि, होइन? पार्टीभित्र पनि के अरे इन्टरनल डेमोक्रेसी भन्ने चिज हुन्छ नि, त्यो पनि हुनु पऱ्यो नि त। म त्यही कारण भन्छु कि पार्टीको कार्यकर्ता हुनुहोस् होइन, पार्टीको कार्यकर्ता जुनै पार्टीको पनि हुनुहोस्, तपाईँ आफ्नो इच्छाले आफ्नो मन परेको हुन्छ, तर आफ्नै नेताले पनि भाषण गर्दै गरेको कुरा चाहिँ हेर्दाखेरि आफ्नो पार्टीको नेताले दिँदै गरेको स्पिच सुन्दाखेरि चाहिँ त्यति बेलाको लागि कमसेकम त्यो एक घन्टाको लागि चाहिँ पार्टीको चस्मा खोलेर हेर्नुपर्छ, त्यसपछि मात्रै देखिन्छ कि ब्ल्याक एन्ड व्हाइट के हो भनेर। यही भन्न चाहन्छु म चाहिँ।
हजुर, र सुजल प्रधानज्यू हजुरलाई सोध्न चाहन्छु है, हामीले अहिले अब सिक्किमकै सन्दर्भमा मात्रै कुरा गरौँ है, हामीले जति पनि न्युज गर्छ हामीले पार्टी ए को गऱ्यो भने आज हामीले पार्टी ए को न्युज गऱ्यो भने पार्टी बीले यो पार्टी ए को फर्ममा बोल्दैछ, यो पार्टी ए को मिडिया हो भन्ने पनि हामीलाई एलिगेसन लागिरहेको छ। यो एलिगेसन पोलिटिसियनकोबाट मात्रै लागेको छैन, यो सर्वसाधारण मानिसहरूकोबाट पनि त लागि नै रहेको छ है। यसलाई चाहिँ हामीले कस्तो प्रकारले चाहिँ ब्यालेन्स गर्नु सक्छ होला र तपाईँले कस्तो प्रकारले ब्यालेन्स गरिरहेको छ?
र तपाईँले ठिकै भन्नुभयो है, कमेन्ट आइरहेको हुन्छ न्युज कस्तो हालिन्छ भनेर। अब म यसलाई अलिकति डिपली हेर्नु पर्दाखेरि चाहिँ अब सिक्किमको सोसाइटी चाहिँ कस्तो प्रकार, एज अ जर्नलिस्ट है, it's been 10 years मेरो करियरमा होइन, मैले हेर्दाखेरि चाहिँ अब सिक्किम चाहिँ अलवेज अब म देख्छु कि पोलराइज हुन्छ, ए अर बी, अनि ब्ल्याक एन्ड व्हाइटमा। अब कि त अब पोलिटिकल पार्टी एउटा टोटली ब्ल्याङ्क सपोर्टर हुन्छ, अर्कोपट्टि अर्कोपट्टि सपोर्टर हुन्छ होइन। सो एउटा त्यही कारण सिक्किममा एउटा के कमी पनि देख्दैछु म भन्दाखेरि civil society, strong civil society हाम्रो सिक्किममा छैन। बुझ्नुभयो त? अब यस्तो हुन्छ, एउटा पोलिटिकल के पो थ्योरिजमा एउटा कन्सेप्ट पनि छ कि पब्लिक स्फियर भन्ने। पब्लिक स्फियर भन्ने जुन चाहिँ सानो सानो कुराहरू अब मिडियाले लगेको कुराहरूलाई गल्ली गल्लीमा डिस्कसन हुन्छ, ठुल्ठुलो हुन्छ होइन। सिक्किममा चाहिँ बात हुन्छ, क्याजुअली हुन्छ, तर जब उनीहरू रियली बोल्नुपर्ने हुन्छ, मिडियामा पनि बोलिदिनुहोस् न भन्ने हुन्छ, उनीहरू बोल्दिनँ, किनभने ऊ काहीँ न काहीँ गएर टच भएको हुन्छ पोलिटिकल पार्टीसँग। जब सिक्किम सानो स्टेट भएर पनि होला, मेबी हाम्रो पोलिटिकल उयो सानो स्टेट भएर पनि होला कि हामी काहीँ न काहीँ एफिलिएटेड, हाम्रो मान्छेहरू चाहिँ एफिलिएटेड भएको हुन्छ, जस्तो बोल्नु अलिकति डराउँछ, हेजिटेट गर्छ। नडराएको पनि म भन्दिनँ, तर काहीँ न काहीँ हेजिटेसन हुन्छ, कि त मेरो ट्रान्सफर हुन्छ कि त के हुन्छ भन्ने कुरा त्यो काहीँ न काहीँ अब त्यो हामीले फेस गरेको, एज अ जर्नलिस्ट मैले फेस गरेको। मलाई गाउँमा आएर कम्प्लेन गर्छ, तर लेखिदिनु चाहिँ भन्छ, तर कोट गरौँ भन्दाखेरि चाहिँ नो, मान्दैन फेरि। होइन, त्यो सोसाइटी, सिक्किमको सोसाइटी नै यस्तो छ। त्यही कारण चाहिँ मैले अघि भने त्यो पब्लिक स्फियर अझै पनि स्ट्रङ हुनुपर्ने र सिभिल सोसाइटी पनि अझै स्ट्रङ भयो भने चाहिँ डेमोक्रेसी अझै भाइब्रेन्ट हुन्छ र which will further deepen the democracy भन्ने रिमार्क दिन चाहन्छु।
हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद है, निकै लामो पनि भयो है, र तपाईँहरूले समय दिनुभएकोमा सिक्किम क्रोनिकलको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु है। र आज हामीले यस डिस्कसनमा सिक्किमको विभिन्न जल्दो बल्दो मुद्दाहरूलाई लिएर हामी जति पनि जर्नलिस्टहरू हुनुहुन्छ हामीले डिस्कसहरू गऱ्यौँ र अन्य यस्तै खबर र डिस्कसनको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल।